एकदम सौन्दर्यले भरिपूर्ण राशि, आफ्नो मन एकदम सधैँ प्रशंसनीय बनाइराख्न खोज्ने सक्ने राशि अर्थात् चौथो राशि कर्कट राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। म आजको कार्यक्रममा कर्कट राशि हुने जातक जातिकाको लागि मङ्सिर महिनामा ग्रहहरूले के कस्तो प्रभाव गरिरहेको छ त, पहिलाको महिना र अहिले के चेन्ज भएको छ भन्ने कुराहरू फल लिएर म उपस्थित भइसकेको छु। मङ्सिर महिनामा लग्न स्थानमा बृहस्पति देव गोचर गरिरहनु भएको छ। अहिले कर्कट राशिमै बृहस्पति रहिरहनु भएको कारणले गर्दाखेरि अत्यन्तै राम्रो, केही पहिलाभन्दा सहज फिल गराउने, अत्यन्त आफूलाई पढाइमा, धार्मिक हरेक कुराहरूमा, भाग्य, व्यापार, अत्यन्तै सबै कुरा, माया मोहहरू कुरामा पनि सबै कुरामा राम्रो गराउनु खोज्ने खालको चाहिँ यो बृहस्पति देवको सपोर्ट पाइरहेको अवस्था छ। र यो सपोर्टलाई अझै राम्रो, अझै पावरफुल बनाउनको लागि बिहिबारको दिन पारेर ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्दै आफूभन्दा ठुलो बडाको आशीर्वाद लिँदै, मेच्योर मान्छेको चाहिँ अथवा कपाल फुलिसकेको मान्छेहरूको साष्टाङ्ग दण्डवत गर्दै, प्रणाम गर्दै, उहाँको कृपा मिल्दै, आफ्नो गुरुहरू छ भने चाहिँ उहाँहरूको चाहिँ सल्लाह सुझाव लिएर अगाडि बढेको खण्डमा पक्कै पनि हजुरलाई चाहिँ दिल, हृदय, बडी, फिजिकल्ली, मेन्टल्ली सबै कुराहरू चाहिँ एकदम स्ट्रङ बनाएर लान्छ भन्ने कुराहरू यो बृहस्पति देवले दिइरहनु भएको अवस्था छ। त्यसै गरी दोस्रो स्थानमा केतु देव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि काहीँ न काहीँ कुटुम्बसँगको सम्बन्धमा भने केही अलिकति खटपट हुन सक्ने चान्सहरू पनि देखिएको छ। मुखमा समस्या नहोला भन्न सकिँदैन। नाक कान घाँटीमा एकदम याद गर्नुपर्ने कुराहरू देखिएको छ र खानपिन गर्दा अलि विचार गर्नुपर्ने खालका र धनहरू चाहिँ कतै फस्न सक्ने चान्सहरू पनि देखाएको कारणले गर्दाखेरि यो केतुको लागि यो नकारात्मक प्रभावहरूले आफ्नो जीवनमा कम असर परोस्, यसको कम इफेक्ट होस् भन्नको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि यसले केही न केही रूपमा सफलता दिन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। यदि तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पञ्चम स्थानमा गोचर गरिरहेको सूर्य, बुध र मङ्गल देवको गोचरले अत्यन्तै पढाइमा लाभ भएर जान सक्ने खालका योग देखिएको छ। बुध आदित्य योग बनिरहेको अवस्था, पराक्रम योग बनिरहेको अवस्थाले गर्दाखेरि विद्यार्थी वर्गहरूको लागि चाहिँ अत्यन्तै ठुलो सफलता खालका योगहरू, पढ्नमा मन लाग्ने, कुनै एक्जामहरू दिनु छ भने, कुनै कम्पिटिसनमा जानु छ भने चाहिँ यो मङ्सिर महिना एकदमै शुभ देखिएको छ। यो प्रभावहरूलाई आफ्नो हातमा रहिरहोस् भन्नको लागि सूर्यको लागि ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो आइतबारको दिन पारेर सूर्यदेवलाई बिहान उठेर शुद्ध रहेर अर्घ चढाउनु होला। पक्कै पनि सूर्यको किरणहरू प्राप्त गर्नुहोला। तपाईँको कन्फिडेन्स लेभलहरू पनि बुस्टअप गराउँछ भन्ने कुराहरू देखिएको छ। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्र जप गर्नुहोस्। यदि तपाईँ कुनै पनि व्यापार क्षेत्रमा आबद्ध हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई दिमाग प्लानिङ योजना गर्न शक्तिहरू ग्रहले दिन्छ र मङ्गलले पनि कतै न कतै प्लानिङ स्ट्राटेजीहरू बनाउन सक्ने चान्सहरू यो ग्रहहरूले यो महिना दिइरहनु भएको अवस्था छ। यसलाई पक्कै पनि आफ्नो जीवनमा चाहिँ एप्लाई गरिहाल्नुहोस्। केही नयाँ कार्यहरू सोच्दै हुनुहुन्छ भने ट्राई गरिहाल्नुहोस्, एकदम राम्रो सफलता दिने खालको यो देखिएको छ। त्यसै गरी अष्टम स्थानमा राहुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि अलिकति आफ्नो स्वास्थ्यमा चाहिँ याद गर्नुपर्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। अलिकति बाटोमा सवारी साधनहरू चलाउँदा याद गर्ने, हिँड्दा ओर्दा ठक्करहरू नलाग्ला भन्न सकिँदैन। यस्ता खालका योगहरू भएको कारणले गर्दाखेरि यो योगलाई आफ्नो जीवनमा कम असर परोस्, आफूलाई धेरै हानि नगरोस् भन्नको लागि शनिबार र आइतबारको दिन पारेर ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। भैरवको काल भैरव, बटुक भैरव, भैरवहरूको साधना गर्नुहोस्। पक्कै पनि हजुरको लागि एकदम सफलता दिने राहुको त्यसबाट चाहिँ प्रगति गराउँछ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। तपाईँहरू कर्कट राशि हुनुहुन्छ र डिप रिसर्चहरू गर्नुहुन्छ, अकल्ट साइन्सहरूमा आबद्ध हुनुहुन्छ भने पनि यो राहुले तन्त्र मन्त्रको लागि र अकल्ट डिप रिसर्च एनालाइसिसहरू गर्नको लागि नै पक्कै यसले ठुलो राम्रो रोल खेल्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी नवम स्थानमा शनिदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यो शनिको कारणले गर्दाखेरि कर्म भाग्य सबैले साथ दिएर जाने, नयाँ कार्यहरू पनि नहोला भन्न सकिँदैन। नयाँ प्रोजेक्टहरू लिएर नयाँ कामका योजनाहरू छ भने पनि यो शनिदेवले अझ ठेक्कापट्टामा लागिरहनु भएको अवस्था छ। तपाईँको कर्कट राशि छ भने त तपाईँहरूलाई यो महिना साह्रै राम्रो र साह्रै सफलता दिलाउने सक्ने खालका योग देखिएको छ। यो महिनालाई आफ्नो जीवनमा एप्लाई गर्नुहोस्। यो महिना साह्रै राम्रो देखिएको कारणले गर्दाखेरि र बृहस्पति देवले नि कतै न कतै भाग्य पनि साथ दिइरहनु भएको अवस्थाले गर्दाखेरि चाहिँ पक्कै पनि यो महिना चाहिँ सफलता हजुरको हातमा प्रष्ट रूपमा देखिएको छ ग्रह गोचर अनुसार। कर्कट राशि हुने जातक जातिकाको लागि शुभबार सोमबार रहन्छ। सोमबार शिवजीको बार पनि भनिन्छ। पशुपतिनाथहरूको, शिवजीहरूको, भोलेनाथहरूको चाहिँ दर्शन गर्नुहोला, पक्कै पनि राम्रो हुनेछ। र शुभ रङ सेतो, क्रिम कलर खालको देखिन्छ र शुभ अङ्क 2 अङ्क देखिन्छ। यस्ता कुराहरूलाई चाहिँ आफ्नो जीवनमा एप्लाई गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा छ भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। म फेरि अर्को महिना अर्को फल लिएर आउने बाचाका सहित हजुरहरूबाट छुट्टिन चाहन्छु। हस्त, नमस्ते।